सर्वप्रथम पहिला परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, त्रिएक परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। र साथसाथै यस मण्डली परिवारलाई पनि म धन्यवाद दिन्छु र आदरणीय पास्टर बुवालाई पनि म धन्यवाद दिन्छु, यो मौका मलाई दिनुभएको छ। बडा दिनको यो उपलक्ष्यमा परमेश्वरको वचनबाट केही आशिष पाएको आशिषहरू हजुरहरूको सामु सेयर गर्नु र आशिषित हुनु यो मौका हामीलाई परमेश्वरले नै दिनुभएको छ। यसको लागि परमेश्वरलाई र मण्डली परिवारलाई म हृदयदेखि नै धन्यवाद दिन्छु। हालेलुया। हुन्छ, हामीले यी दिनमा क्रिसमसको यो उत्सवलाई मनाइराखेका छौँ। विश्वभरि नै क्रिसमसको यो उत्सव मनाइराखेको बेलामा र गएको हप्ता, 2-3 हप्ता अगाडि पनि क्रिसमसकै येशूको जन्म उत्सवको बारेमा हामीले सुनिराखेका छौँ है। र आज पनि अलिकति हामी त्यो वचन हेर्नेछौँ र परमेश्वर किन हाम्रो लागि जन्मनु भएको छ त, होइन, यो कुराहरू आज हामी हेर्नेछौँ। किनभने परमेश्वरको यो जन्म उत्सव चाहिँ नि सारा मानिस जातिको लागि एकदमै आशिषमय है, आत्मिक रूपमा उद्धार गर्नको लागि, मुक्ति दिनको लागि, पाप क्षमा र प्रेम गर्नको लागि उहाँको जन्म भएको छ। उहाँ यस संसारमा पूर्ण रूपमा मानिस र परमेश्वर भएर आउनुभएको छ तपाईँ र मेरो लागि, सारा संसारको मानिस जातिको लागि। यसैले हामी पल्टाउन सक्छौँ धर्मशास्त्र बाइबल, लुकाबाट हामी अलिकति हेर्नेछौँ। लुका 2 अध्यायको लुका 2 अध्यायको हामी हेर्न चाहिँ नि हामी 10 देखि हेर्नेछौँ, तर माथि लुका 2 अध्यायको सुरुदेखि नै येशूको जन्मको विषयमा छ है। येशू प्रभु जन्मको विषयमा हामी लुका 2 अध्यायको सुरुदेखि नै हामी पाउँछौँ, तर हामी हेर्न चाहिँ नि हामी 10 अध्यायदेखि हेर्ने, 10 पददेखि हेर्नेछौँ। 2 अध्यायको शीर्षकमा येशूको जन्म भनेको छ। त्यसपछि तल आएर गोठालाहरू र स्वर्गदूतको विषयमा कुरा हामी यहाँ पाउँछौँ, तर हेर्न चाहिँ नि हामी 10 पददेखि हेर्नेछौँ। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाऊदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र ढुटमा सुताइराखेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो र परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिससँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आमेन। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टको जन्मको उत्सवमा स्वर्गदूतहरूले पनि परमेश्वरको प्रशंसा गरेको छन्, परमेश्वरको आराधना गरेको छन्, परमेश्वरको महिमा गरेका छन्। हेर्नुहोस् त, स्वर्गदूतहरूले। हामीलाई थाहा छ, एउटा परिवारमा कुनै बालकको जन्म भयो भने त्यो परिवार कति आनन्दित हुन्छ, कति खुसी हुन्छ, कति रमाउँछ, किनकि त्यो परिवारमा बालकको जन्म भएको छ, सेलिब्रेट गर्छ, धेरै खुसी मनाउँछ। तर येशू प्रभु मुक्तिदाता जो सारा संसारका मानिस जातिको लागि उहाँ जन्मनु भएको छ, अनि उहाँको यो जन्मको खुसी कति ठुलो हुन्छ हेर्नुहोस् त, हामीले त्यसको वर्णनै गर्न सक्दैनौँ। स्वर्गदूतहरूले पनि उहाँको प्रशंसा गरिराखेका छन् भने आज हामी मानिस जाति जो आज हाम्रै निम्ति उहाँ यस संसारमा आउनुभएको छ, के हामी उहाँको यो जन्मको उत्सवलाई नमनाउने त? एकदमै मनाउनुपर्छ, हृदयदेखि मनाउनुपर्छ, किनकि हामी पापी मानिसहरूलाई मुक्ति, जीवन र क्षमा र प्रेम गर्न विशेष आउनुभएको कुरा हामी यहाँ देख्छौँ है। यसैले हाम्रो परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद दिन्छौँ। यहाँ मुक्तिदाताको कुरा छ, येशू प्रभुको कुरा छ, ख्रीष्टको कुरा छ अनि मसीहको कुरा छ। अनि त्यो विषयलाई हामी बिस्तारै हेर्नेछौँ। त्योभन्दा अगाडि एउटा कुराहरू म भन्न चाहन्छु, किनभने यो क्रिसमसको उत्सवमा एउटा यो मलाई आशिष चाहिँ लाग्छ, यो चाहिँ तपाईँहरूको बिचमा म राख्छु। कुमाले माटोको भाँडोको निर्माणकर्ता हो। हामीलाई थाहा छ कुमालेले माटोको भाँडो बनाउँछ, होइन? कुमाले माटोको भाँडोको निर्माणकर्ता हो, जोसँग राम्रो बनाउने कला छ र आफूले चाहे जस्तो बनाउने अधिकार पनि छ है। कोसँग? कुमालेसँग। साथै बिग्रियो भने पिटेर कुटेर असल भाँडो बनाउन ऊ सक्षम छ। को? कुमाले। त्यस्तै हाम्रो परमेश्वर पनि तपाईँ र मलाई एकदमै असल राम्रो भएको देख्न चाहनुहुन्छ। आमेन। यसैले उहाँको जन्म मानिस जातिको लागि आशिषमय भएको छ। प्रभुको स्तुति होस्। हामीले मत्तीको पुस्तकमा हेर्ने हो भने उहाँको जन्मको विषयमा पनि पाउँछौँ है, मत्तीको पुस्तकमा। अनि मर्कुसमा प्रभु येशूले गर्नुभएको कामको कुराहरू पाउँछौँ। अनि लुकामा आएर अघि हामीले हेऱ्यौँ येशूकै जन्मको कुराहरू हामीले पाएका छौँ है। यूहन्नामा प्रभु येशूको आशिषका कुराहरू, प्रभुले गर्नुभएको कामका कुराहरू र पवित्र आत्माका कामका कुराहरूको विषयमा पनि हामीले पाउन सक्छौँ। हामीलाई थाहा छ येशूको जन्म चाहिँ एउटा सुसमाचार हो। येशूको जन्म चाहिँ नि सुसमाचार हो। हामीले यूहन्ना 3:3 भन्छ, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। अनि त्यो बेलामा तपाईँ र मलाई एउटा प्रश्न उठ्न सक्छ, नयाँ जन्म भनेको के हो है? येशू ख्रीष्टको जन्म भएको छ सारा मानिस जातिको लागि। वचनले हामीलाई भन्छ यूहन्ना 3:3 कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। अनि एउटा प्रश्न त्यही उठ्छ कि नयाँ जन्म भनेको के हो? नयाँ जन्म भनेको त्यो हो, वास्तवमा नयाँ गरी जन्मनु भनेको ख्रीष्टलाई धारण गरेर उहाँको आज्ञा अनुसार जिउनु। ख्रीष्टलाई धारण गरेर उहाँको आज्ञा अनुसार जिउनु चाहिँ नि नयाँ जन्म रहेछ। अनि अर्को कुरा, आफ्नो विचार व्यवहारमा नयाँ हुनु, विचारमा व्यवहारमा नयाँ हुनु, त्यो पनि नयाँ जन्म रहेछ। अनि अर्को कुरा, ख्रीष्टमा जिउनु र हामी आफै आफैलाई परिवर्तन हुँदै जानु र अर्को शब्दमा भन्नुपर्दा मन मस्तिष्कबाट उदाहरणीय भएर व्यवहारमा देखिने कुरा नै नयाँ जन्म रहेछ। प्रभुको स्तुति होस्। हेर्नुहोस् त, हामीलाई परमेश्वरले नयाँ जन्मको विषयमा हामीले सिकाउनु भयो है। प्रभुको स्तुति होस्, किनकि उहाँको जन्म तपाईँ र हाम्रो भएको लागि है। त्यसैले हामीले हेर्नुपर्छ आजको वचन अनुसार हामीले गएको समयमा हाम्रो आदरणीय पास्टर बुवाले इमानुएल है, इमानुएलको कुरा ल्याउनु भयो। इमानुएलको अर्थ परमेश्वर हामीसँग। मत्ती 11:22 र 23 पनि यही भन्छ। प्रभु येशूको जन्म चाहिँ नि भविष्यवाणी यहाँ चाहिँ नि पुरा भएको छ है। पुरानो नियम पुरा भएर नयाँ नियममा प्रभु येशू जब आउनुभयो अनि त्यो पुरानो नियममा गरिएको भविष्यवाणीहरू पुरा भएको छ। यहाँ यसरी नै हामी पाउँछौँ मत्ती 1:22 र 23 अगमवक्ताद्वारा बोल्नु भएको वचन पुरा हुनलाई नै यो सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाम इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। अनि गएको हप्ता हामीले आदरणीय पास्टर बुवासँग इमानुएल को हुनुहुन्छ त भन्ने कुरा हामीले हेरिसक्यौँ है। त्यसै कारण आज हामीले हेर्न लागेको छैन नि प्रभु येशूको अर्थ के हो, ख्रीष्टको अर्थ के हो, मुक्तिदाताको अर्थ के हो, अनि यसै गरी मसीहको अर्थ के हो भन्ने कुरा हामी हेर्न गइराखेका छौँ है। लुका 2 अध्यायको 1-15 पनि यही छ। उहाँको जन्म मानिस जातिको लागि मुक्ति, आनन्द र शान्ति हो, साथै खुसीको खबर हो। येशू ख्रीष्टको जन्मलाई हामीले एउटा चाडको रूपमा लिनु हुँदैन। येशू प्रभु जन्मनु भयो त्यो चाडको रूपमा लिनु हुँदैन। जो संसारको मान्छेले चाहिँ नि के गर्छन्, एउटा चाडको रूपमा मनाइराखेको हामी देख्छौँ।
है। उनीहरूले खुसीको रूपमा मनाइराखेको देख्छौँ, उनीहरूले एकदम रमाइलो, एकदम इन्टरटेनमेन्टको लागि मनाइराखेको हामी देख्छौँ। तर उहाँको जन्म हामीले त्यसरी लिनु हुँदैन। उहाँको जन्मलाई चाहिँ नि हामीले हेर्नुपर्दा चाहिँ नि येशू ख्रीष्टको जन्म चाहिँ एउटा सत्य ऐतिहासिक उत्सव हो। उहाँको जन्मको उत्सव सबै मानिस जातिको निम्ति हो। धर्मशास्त्र बाइबल अनुसार येशूको शब्दको अर्थ पापबाट बचाउने वा छुटाउने परमेश्वर हुन्छ। हेर्नुहोस् त, उहाँको जन्म, येशूको शब्द चाहिँ नि के रहेछ त भन्दाखेरि पापबाट बचाउने र छुटाउने परमेश्वर हुनुहुँदो रहेछ। येशूको शब्दको अर्थ, ख्रीष्टको अर्थ चाहिँ नि चुनिएको उद्धारकर्ता, जो तपाईँ र मेरो लागि परमेश्वर पिताले आफ्नो एकमात्र पुत्र चुनिएर पठाउनु भएको रहेछ, चुनिएको उद्धारकर्ता रहेछ ख्रीष्टको अर्थ। येशूको अर्थ पापबाट बचाउने वा छुटाउने परमेश्वर, ख्रीष्टको अर्थ चुनिएको उद्धारकर्ता जो तपाईँ र मेरो लागि, अनि मुक्तिदाताको अर्थ सबै जीवित थोकको रक्षक वा संरक्षक हुनुहुँदो रहेछ है। मुक्तिदाताको अर्थ चाहिँ नि उहाँ हाम्रो मुक्तिदाता बनेर आउनुभयो, अनि उहाँ मुक्तिदाताको अर्थ चाहिँ नि सबै जीवित थोकको रक्षक, उहाँ सुरक्षा पनि दिनुहुने, रक्षा पनि गर्नुहुने, संरक्षक पनि गर्नुहुने परमेश्वर हुनुहुँदो रहेछ है, मुक्तिदाताको अर्थ। अनि एकमात्र मसीह जो हाम्रो लागि आउनुभयो है, पिताबाट पठाइएको पुत्र प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ भन्ने बुझिन्छ। त्यसैले येशूको जन्म सुसमाचारको महान उत्सवलाई हामीले यसरी नै लिनुपर्ने रहेछ है। येशू ख्रीष्टको जन्म चाहिँ नि एउटा ऐतिहासिक है, सत्य ऐतिहासिक, सत्य घटना, सत्य ऐतिहासिक एउटा उत्सव रहेछ। अनि त्यो उत्सवलाई चाहिँ नि हामीले हृदयदेखि नै हामीले लिनुपर्ने रहेछ। अघि हामीले दुईटा गीतहरू गायौँ, त्यसमा पनि प्रभु येशूकै जन्मको कुराहरू र कसरी भयो भन्ने कुरा गीतबाट हामीले अघि सुनिहाल्यौँ। स्तुति प्रशंसाबाट हामीले परमेश्वरलाई कसरी आराधना गर्ने है, कसरी हामीले परमेश्वरलाई महिमा चढाउने, परमेश्वरले दिनुभएको कुराहरूद्वारा परमेश्वरलाई उचाल्ने कुराहरू अघि स्तुति प्रशंसाबाट अनि आशिषको रूपमा हामीले सुनिहाल्यौँ। हेर्नुहोस् त, परमेश्वरले मानिस जातिलाई परमेश्वरको नजिक राख्नको निम्ति कस्तो योजना बनाउनु भएको रहेछ, कति आशिषमा उहाँले चाहिँ मानिस जातिलाई दिनुभएको रहेछ भन्ने कुरा हामीले यसबाट पनि थाहा पाउन सक्छौँ। अनि लुकाको पुस्तकले नै हामीलाई एउटा के भन्न खोज्छ भने 2 अध्यायको 10 देखि 14 हेर्ने हो भने लुकाको सन्देश चाहिँ यो छ कि परमेश्वर मानिसहरूलाई उसको पापपूर्ण अवस्थाबाट छुटकारा दिन र बचाउन आउनुभयो। लुकाको पुस्तकले दिन खोजेको सन्देश चाहिँ यो हो। पापपूर्ण अवस्थामा हुन त मानिसहरू सिद्ध छैन, शुद्ध छैन, पवित्र छैन, योग्य पनि छैन, तर जस्तो छ प्रभुलाई थाहा छ। त्यो मानिस पापी भए पनि त्यो पापबाट उसलाई बचाउनको लागि, उद्धार गर्नको लागि, जीवन दिनको लागि उहाँको जन्म भएको छ। अनि यो जन्म कति आनन्ददायक छ है। आज यसैले त सारा संसारको मानिसहरूले ख्रीष्टको जन्मको उत्सव मनाइराखेका छन् है। कति मानिसले बुझेर मनाएका छन् भने कति मानिसले नबुझेर पनि मनाएका छन्, तर मनाउन त मनाएका छन्। तर साँचो गरेर बुझेर मनाउनेहरूको जीवनमा चाहिँ परमेश्वरले साँच्चै नै आशिषले भर्नुहुन्छ। आमेन। प्रभुको स्तुति होस्। साँच्चै नै एकदमै आशिष दिनुहुन्छ परमेश्वरले, किनकि आशिष दिनको निम्ति है, बचाउनु भनेकै आशिष पाउनु हो है, आनन्द दिनु भनेकै आशिष पाउनु हो, क्षमा हुनु भनेकै आशिष पाउनु हो। यो कुरा गर्न परमेश्वर प्रभु येशू ख्रीष्ट जन्मनु भएको छ। यसैले हाम्रो परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद दिनुपर्छ। त्यसैले त एउटा अङ्ग्रेजीमा भनाइ छ, be good and do good रे क्या, राम्रो हुनु राम्रो गर्नु। प्रभुको स्तुति होस्। प्रभुले हामीलाई सिकाउनु खोज्नुभएको यही हो, be good and do good भनेको राम्रो हुनु, राम्रो गर्नु। परमेश्वर यही चाहनुहुन्छ। आज प्रत्येक मानिसको जीवनबाट परमेश्वर यस्तै आशिषको जीवन चाहनुहुन्छ। यसैले हाम्रो परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद चढाउनुपर्छ। येशू ख्रीष्टको व्यवस्था पुरा गर्न आउनुभयो, येशू ख्रीष्ट व्यवस्थालाई पुरा गर्न आउनुभयो। नयाँ करारमा येशू ख्रीष्ट आउनुको उद्देश्य चाहिँ यस्तो रहेछ है। हामी सरसरी अलिकति हेर्नेछौँ। उहाँ आउनुको उद्देश्य, उहाँको जन्मिकन आउनुको उद्देश्य चाहिँ के रहेछ त भन्दाखेरि प्रकट गर्न, मानिसहरूको बिचमा उहाँ को हुनुहुन्छ भन्ने कुरा प्रकट गर्न आउनुभएको रहेछ। मध्यस्थ हुन, बीचमा भएर मध्यस्थ गर्ने, परमेश्वर पितासँग है मध्यस्थको काम कसले गर्नुभयो त? हामी पापी मानिसहरूसँग प्रभु येशूले गर्नुभयो। अनि एउटा मध्यस्थ गर्न उहाँ आउनुभएको कुरा हामी पाउँछौँ। प्रशस्तसँग जीवन दिन है, मानिसहरूलाई थोरै होइन, अलिकति मात्र होइन, क्षणिक मात्र होइन, प्रशस्तताको जीवन दिन उहाँ आउनुभएको कुरा हामी पाउँछौँ। अनि यसै गरी मानिस जातिमा उद्धार गर्न, मानिसहरूलाई के गर्न त? उद्धार गर्न आउनुभएको कुराहरू हामी पाउँछौँ। अनि हराएकालाई खोज्न है, आज धेरै मानिसहरू अल्मलिराखेका छन्, धेरै मानिसहरू हराइराखेका छन्, उनीहरूको निश्चयता छैन, उनीहरूको त्यो बाटो, लक्ष्य, उद्देश्य छैन, उनीहरू त्यत्तिकै अल्मलिराखेका छन्। तिनीहरूलाई खोज्न पनि प्रभु येशू ख्रीष्ट आउनुभएको कुरा हामी देख्छौँ। अनि पापीहरूलाई बचाउन र उहाँको राज्यमा बोलाउन र धेरैको सेवा गर्न र अन्तमा आफ्नो प्राण दिन आउनुभएको रहेछ। हेर्नुहोस् त, प्रभु येशूको जन्म भएपछि उहाँले चुपो लाएर बस्नुभयो त? बस्नु भएन। उहाँले धेरै अचम्म र आश्चर्य कामहरू गर्नुभयो, होइन? परमेश्वर प्रभु येशूले धेरै कामहरू गर्नुभयो। अनि आज तपाईँ र मलाई पनि उहाँको जन्मको यो उत्सवमा परमेश्वरको दास दासिनीलाई, परमेश्वरको छोराछोरीलाई उहाँकै काम गर्न पनि हामीलाई उहाँले सिकाउनुहुन्छ। उहाँको काम भनेको सेवा गर्नु, सङ्गति गर्नु, प्रार्थना गर्नु, आराधना गर्नु, सुसमाचार सुनाउनु। हेर्नुहोस् त, उहाँले दिनुभएको, उहाँले पनि त्यही काम गर्नुभयो, होइन? त्यही काम गर्नुभयो। आऊ र मसँग सिक, आऊ र मलाई पुकार, आऊ र मसँग बस। उहाँले चेलाहरूलाई त्यसरी नै बोलाउनु भएको कुरा हामी देख्छौँ है। त्यसै कारण मानिसमा पनि नयाँ जीवन चाहिँ नि कसरी पाउन सक्छौँ त? उहाँ आउनुभएको उद्देश्य त हामीलाई थाहा भयो। अब उहाँ आउनुभएको उद्देश्य थाहा भएपछि मानिसहरूले नयाँ जन्म पनि त हामीहरू हुनु पर्यो नि। उहाँको त गाईको गोठमा जन्मनु भयो। मानिसहरू संसारमा अहिले पनि डर, त्रास, चिन्ता, फिक्री नाना थरीको कुरा भइराखेको छ। धर्म कर्मको नाउँमा मानिसहरू यावत कुराहरू, कामहरू गरिराखेका छन्, तर साँचो र सत्य परमेश्वरलाई उनीहरूले चिनेका छैनन्। उनीहरूलाई चिनाउनको निम्ति परमेश्वरको प्रेम आज हामीले एक दुसरालाई दिनुपर्छ है, परमेश्वरको प्रेम। अनि जब उनीहरूले चिन्छन्, अनिखेरि उनीहरूले पनि र हामी विश्वासीहरूले पनि यही भन्छौँ कि मानिसले नयाँ जन्म चाहिँ नि कसरी पाउनु छ त भन्दाखेरि परमेश्वरबाट, येशू ख्रीष्टबाट, परमेश्वरको आत्माद्वारा र परमेश्वरको वचनद्वारा र सबैभन्दा ठुलो कुरा विश्वासद्वारा है, विश्वासद्वारा, सबैभन्दा ठुलो कुरा विश्वासद्वारा। परमेश्वर तपाईँ र मेरो लागि आउनुभयो, त्यो ठुलो विश्वास हो है, ठुलो विश्वास हो। विश्वासलाई है भरोसा गरेर एउटा उदाहरणीय जीवन हामी जिउन सक्छौँ, किनकि परमेश्वरले हामीलाई यसैको निम्ति डोर्याउनु भएको छ। त्यसै कारण त अन्तिम समयमा सम्म पनि कसैले सत्यलाई स्वीकार्छ भने त्यो अन्तिम घडीमा पनि परमेश्वरले उसलाई उद्धार गर्नुहुन्छ भन्ने कुरा हामीले वचनमा पाउँछौँ है। यूहन्ना 19 अध्यायबाट हामी सिक्न सक्छौँ। जसले अन्तिम घडीमा पनि परमेश्वरलाई चाहिँ नि सत्यलाई स्वीकारेर प्रभु हुनुहुन्छ भनेर विश्वास गरेर ऊ चाहिँ नि आएको छ भने उसको उद्धार भएको कुरा हामी पाउँछौँ। जब प्रभु येशूलाई कलवरीको क्रुसमा टाँगियो, दायाँ बायाँ दुईटा चोरहरू थिए अनि प्रभु येशू हुनुहुन्थ्यो। अनि त्यतिखेर एउटा चोरले आफ्नो पाप स्वीकारेको कुरा छ। अनि प्रभु येशूले भन्नुभयो, त्यतिखेर नै आज नै राति तिमी मसँग स्वर्गलोकमा हुनेछौ। हेर्नुहोस् त, अन्तिम घडीमा पनि जसले प्रभुलाई सत्यलाई स्वीकार्छ त्यो मानिसले चाहिँ नि उद्धार पाउँछ, त्यो मानिसले चाहिँ नि जीवन पाउँछ, त्यो मानिस चाहिँ नि येशू प्रभुमा बचाइन्छ। आमेन, स्तुति होस्। यसै गरी परमेश्वरले हामीलाई परमेश्वरको महिमामा डोर्याउनुहुन्छ है। त्यसै कारण चाहिँ नि अब हामीले हेर्दै जाँदाखेरि हेर्ने हो भने अनि नयाँ जन्मको प्रमाण चाहिँ आज मानिसले कसरी दिन सक्छ त? अघि हामीले हेऱ्यौँ मानिसले नयाँ कसरी जन्मन सक्छ र यसै गरी नयाँ जन्मको प्रमाण हामीले कसरी दिन सक्छौँ त भन्दाखेरि यहाँ भनेको छ परमेश्वरको इच्छालाई खोज्नु। परमेश्वर आउनुभयो, परमेश्वर जन्मनुभयो, ए यति ठिक छ, त्यति मात्र होइन, उहाँलाई परमेश्वरलाई परमेश्वरको इच्छा हाम्रो जीवनमा, मानिस जातिको जीवनमा के छ त्यो इच्छालाई खोज्नु है। 1 यूहन्ना 2:3 पदमा हामी पाउँछौँ है। अरू विश्वासीहरूलाई प्रेम गर्नु, है, अरू विश्वासीहरूलाई प्रेम गर्नु 1 यूहन्ना 3:14 पाउँछौँ। सबैभन्दा होइन, विश्वास, आशा र प्रेममा सर्वोत्त चाहिँ प्रेम हो भनेर कोरिन्थीको पुस्तकले हामीलाई सिकाउँछ है। अरू विश्वासीलाई प्रेम गर्नु, अन्य जातिलाई पनि प्रेम गर्नु। परमेश्वरले दुईटा आज्ञा दिनुभएको छ नि होइन, तपाईँ हामीलाई थाहा छ नि। तिमीले आफूलाई आफूलाई प्रेम गर, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। तिम्रो सारा मनले, सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। त्यो उहाँले दिनुभएको आज्ञा हो। त्यो तपाईँ र मेरो निम्ति सुसमाचार हो है। आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गरेर परमेश्वरमा डोर्याउने कुराहरू है। अनि एउटा विश्वासीले अरू विश्वासीलाई प्रेम गर्ने कुराहरू। अनि यसै गरी अर्कोमा हेर्दा चाहिँ नि असल कामहरू गर्नु रे, असल कामहरू गर्नु त्यो पनि के हो त भन्दाखेरि नयाँ जन्म पाएको प्रमाण रहेछ। प्रभु त असल हुनुहुन्छ नै हुनुहुन्छ र उहाँको छोराछोरी हामी पनि असल हुनुपर्ने रहेछ। हामीले पनि असल काम कुराहरू चाहिँ नि हाम्रो व्यवहारबाट हामीले देखाउनु पर्ने रहेछ, किनकि परमेश्वर यसैमा खुसी हुनुहुन्छ अरे है। त्यसैले हामीले परमेश्वरलाई त पायौँ, तर असल कामहरू गर्न छोड्यौँ भने परमेश्वरलाई पाएको कुनै अर्थ छैन है। परमेश्वरसँग सङ्गति गरेनौँ भने विसङ्गति हुन्छ, जो संसारसँग गडबडीको जीवन जिउँछ। जब परमेश्वरसँग सङ्गति हुन्छ अनि त्यो असल र आशिषको जीवन जिउँछ। उहाँको जन्मको यो उत्सवले तपाईँ र मलाई यस्तै आशिषमा भर्न चाहनुहुन्छ। यसरी नै नयाँ भएको, अरू एउटाले अर्कोलाई प्रेम गरेको, परमेश्वरको इच्छालाई खोजेको र परमेश्वरको आज्ञा पालन गरेको परमेश्वर चाहनुहुन्छ। अनि उहाँको जन्मको यो उत्सव आज सारा मानिस जातिको लागि तपाईँ र मलाई एउटा असल व्यक्ति बनाएर होइन, एउटा असल ज्योति जस्तो बनाएर, पृथ्वीको नुन जस्तो बनाएर परमेश्वर चाहिँ नि डोर्याउन चाहनुहुन्छ। डाँडामा बसालेको सहर लुक्न सक्दैन है भनेको छ नि त। डाँडामा बसालेको सहर लुक्न सक्दैन। ज्योति पनि बनाउन चाहनुहुन्छ, नुन पनि बनाउन चाहनुहुन्छ, किनकि ज्योतिले सबैलाई उज्यालो दिन्छ, नुनले सबैसँग मिलेर मिठास दिन्छ। अनि येशू प्रभुको जन्मको उत्सवले तपाईँ र मलाई यस्तै आशिषमा जिउन सहायता गर्नुहुन्छ है। त्यसै कारण चाहिँ नि एउटा लोकगीत छ, सानो टुक्रा म भनिहालौँ। येशू ख्रिस्टलाई लौ अब ग्रहण गर, जाने बुझी नरकमा नपर। हेर्नुहोस् त, येशू प्रभुलाई लौ अब ग्रहण गर, जाने बुझी नरकमा नपर। सुसमाचारको समयमा कोही नयाँ ठाउँमा तपाईँ हामी जाँदैछौँ भने सबैभन्दा ठुलो कुरा तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, जसरी मलाई प्रेम गर्नुभयो भनेर हामी एउटाले अर्कोलाई सेयर गर्न सक्छौँ। किनकि प्रभु येशूको जन्म चाहिँ नि मेरो लागि मात्र, सीमित व्यक्तिको लागि मात्र, सीमित देशको लागि मात्र, सीमित राष्ट्रको लागि मात्र होइन, सारा संसारको लागि उहाँको जन्म भएको छ। अनि जन्म चाहिँ नि सत्य र ऐतिहासिक सत्य उहाँको जन्म भएको छ। यसैले परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद दिन्छौँ। त्यसैले यूहन्ना 8:12 भन्छ, येशूले तिमीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। हेर्नुहोस् त, येशू प्रभु ज्योति पनि हुनुहुँदो रहेछ, जुन ज्योति अँध्यारोमाथि विजयी भइसकेको छ, अँध्यारो त्यो ज्योतिमाथि विजय भएको छैन। अनि येशू ज्योति हुनुहुन्छ, अनि जसले उहाँलाई पछ्याउँछ त्यो अँध्यारोमा हिन्डुल गर्ने छैन र उसले जीवनको ज्योति पाउँछ। मान्छेले जीवनको ज्योति पाउनको लागि, मान्छेले उद्धार र मुक्ति र पाप क्षमा पाउनको लागि धेरै धर्म कर्म गरेको हामी देख्छौँ, धेरै भाकल गरेको देख्छौँ संसारका मान्छेले, र पनि उनीहरू अशान्तिमा जिराखेका छन्, अन्यलमा जिराखेका छन्, निश्चयता छैन। तर आज तपाईँ र मैले प्रभुलाई पाएको कारण एक दुसराको लागि प्रार्थना गरेर, एक दुसराको लागि उहाँहरूलाई हौसला बनेर, एक दुसराको लागि उत्साह बनेर जब तपाईँ र म उनीहरूको नजिक हुन्छौँ, अनि साँच्चै परमेश्वरले अचम्म तरिकाले अचम्म र आश्चर्य काम गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। अचम्मसँग उहाँले तपाईँ र हाम्रो जीवनबाट काम गर्नुहुन्छ है। परमेश्वर चाहिँ नि यस्तो परमेश्वर हुनुहुन्छ। त्यसै कारण हाम्रो परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद दिनुपर्छ, किनकि उहाँ परमेश्वर सर्वशक्तिमान परमेश्वर, सर्वव्यापी परमेश्वर, सर्वज्ञानी परमेश्वर र सर्वधन्यका परमेश्वर हुनुहुन्छ। आज हामी यो ठाउँमा यहाँ छौँ, तर हाम्रो परमेश्वरको उत्सव जन्मको उत्सव जहीँ तहीँ मनाइराखेको छ, किनकि प्रभु सर्वव्यापी हुनुहुन्छ। त्यसैले हाम्रो परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद दिनुपर्छ, हृदयदेखि नै धन्यवाद दिनुपर्छ। उहाँलाई यही कुराहरू मनपर्छ, किनकि परमेश्वर महान परमेश्वर हुनुहुन्छ। हुन्छ, म अब अन्तिम एउटा पद हजुरको बिचमा राखेर आजको सङ्गतिबाट म बिदा हुन चाहन्छु। हामीलाई थाहा छ, जुन विश्वास तपाईँ र मैले परमेश्वरमा हामीले गरेका हुन्छौँ, त्यो विश्वासलाई व्यवहारिक बनाउने काम चाहिँ नि तपाईँ र मैले गरेको भरोसाले गर्छ अरे है। त्यो विश्वासलाई व्यवहारमा ल्याउने काम, विश्वासलाई व्यवहारमा बनाउने काम चाहिँ नि भरोसाले गर्छ। त्यो यहोशू 1:9 पदले हामीलाई सिकाउँदो रहेछ। भनेपछि आज तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो व्यवहार र तपाईँ र मेरो भरोसा कहाँ छ, कसमाथि छ, कोमाथि छ? हामीले आफैले आफैलाई विचार गर्नुपर्छ। यदि हाम्रो बाटोहरू गलत भइराखेको छ, हाम्रो सोचहरू गलत भइराखेको छ, हाम्रो काम गराइका कुराहरू गलत भइराखेको छ, कसैलाई मन परिराखेको छैन भने हामीले आफ्ना कुरालाई लिएर त्यो कुरालाई सुधार्दै, स्वीकार्दै, मानिलिँदै, पश्चाताप गर्दै परमेश्वरको चरणमा गयो भने प्रभु भन्नुहुन्छ, आओ म तिम्रो नजिक आउँछु, मलाई पुकार, म तिमीलाई जवाब दिन्छु, तिमीले नजानेर नबुझेको गुप्तको कुरा पनि म तिमीलाई बताउँछु भनेर परमेश्वरले वचनमा भन्नुभएको छ। हेर्नुहोस् त, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ अनि उहाँको जन्म उत्सव कति महान छ। हेर्नुहोस् त, म त हिजो हाम्रो उता नेपालमा भइराखेको चर्च को कतिवटा कुराहरू लाइभ भइरहेको थियो, म राति 1:30 बजी पनि हेरिरहेको थिएँ, एकदमै आशिषमय लाग्यो। अनि कतिहरू न्युजमाहरू सुन्यौँ है, क्रिसमसको उत्सव उत्सव उत्सव, कति खुसी लाग्यो है। तर आज जति सुनेका जति मानिसहरूले प्रभुलाई विश्वास गर्ने हो भने, मुक्तिदाता र प्रभु भनिकन ग्रहण गर्ने हो भने उनीहरू पनि के हुन्छन्? यूहन्ना 1:12 पद अनुसार के हुन्छन्? परमेश्वरको सन्तान हुन्छन्। यूहन्ना 1:12 पदमा यही भन्छ, जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे परमेश्वरले तिनलाई सन्तान हुने हक दिनुभयो। आज तपाईँ र म परमेश्वरको सन्तान हुने हक पाएका छौँ। आमेन। प्रभुको स्तुति होस्। उहाँको जन्मको यो उत्सवमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ र आजको सञ्चालक हाम्रो जय बाबुलाई दिनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।